हाई गाइज एन्ड नमस्ते, welcome to my channel. आज चाहिँ हामी लक्ष्मीनिया गाउँपालिकाको बगेवा भन्ने ठाउँमा छौँ, आधारभूत स्वास्थ्य केन्द्र बगेवामा। हाम्रो चाहिँ आज यहाँ कार्यक्रम छ mini action project on cataract भन्ने। यसमा चाहिँ हाम्रो ग्रुपको साथीहरू भएर चाहिँ हामीले यहाँ हेल्थ एजुकेसन प्रोभाइड गर्दैछौँ। यो स्वास्थ्य चौकीमा चाहिँ हामी अस्ति पनि आँखा जाँच शिविरमा आएका थियौँ। त्यही भएर चाहिँ मैले घरबाट चाहिँ भिडियो पनि बनाइनँ, यहीँ आएर डाइरेक्ट स्टार्ट गरेको आजको कार्यक्रमको लागि चाहिँ। यो स्वास्थ्य चौकी चाहिँ यस्तो छ। हाम्रो कार्यक्रम चाहिँ 12 बजेबाट हो, तर अहिले चाहिँ 11:30 भइसक्यो, तर कोही पनि आउनुभएको छैन। पहिला चाहिँ अब हामी आफ्नो आइसी मेटेरियलहरू पनि छ, तिनीहरू चाहिँ टाल्ने गर्छौँ। त्यति बेलासम्म चाहिँ कोही आउनुहुन्छ कि। मधेसमा चाहिँ यो कार्यक्रमहरू गर्न चाहिँ एकदम गाह्रो छ के, किनभने जे कार्यक्रम गर्दा पनि भत्ता खोज्नुहुन्छ कि मान्छेहरूले, अनि त्यही भएर गाह्रो छ हामी स्टुडेन्टहरूलाई कार्यक्रम चलाउन। तैपनि हामीले थोरै सानो खाजा, चिया बिस्कुटको व्यवस्था चाहिँ गरेका छौँ। हेरौँ कस्तो हुन्छ कार्यक्रम। आजको कार्यक्रम चाहिँ मैले नै सञ्चालन गर्दैछु फर्स्ट टाइम होइन। के कस्तो हुन्छ, म बोल्न सक्छु कि सक्दिनँ। हाम्रो पहिलो गेस्ट उहाँ नै हुनुहुन्छ। नेट चाहिएर
एडिट डेट एन्ड टाइम।
यहाँ थोरै थोरै।
नमस्ते, नमस्ते आमा।
बैसू बैसू चल। तऽ ओ गाड़ी केकरा पड़तै से जनै छियै?
पुतोहु के हमरा नहि लऽ के गेल। नहि, पुतोहु के बोलतो कहाँ लऽ के गेलै? हमर पूरा के देलकै यऽ।
आइ पुतोहु के पढ़तै, बिहान हमरा सबके पढ़त।
म रश्मि केसी, मेरो घर चाहिँ पोखरा। अहिले चाहिँ राजर्षि जनक विश्वविद्यालय अन्तर्गतमा बिपिएच सेभेन सेमेस्टरमा अध्ययनरत छु। आजको यस mini action project about cataract कार्यक्रम चाहिँ हामीले अनौपचारिक रूपमा नै अगाडि बढाउँदैछौँ।
लेकिन ई जे चीज अहाँके कहऽ आयल है से चीज अहाँ बुझलियै कि नहि बुझलियै? ई तऽ बुझतै कि हम बुझा देलियै। अहाँ बुझलियै कि नहि बुझलियै? तऽ ओहि लागि जे है से हम बीचमे अभी तक ई जे कहलक ई सब जे है से जनकपुरमे पढ़ऽवला विद्यार्थी है सब।
मोतीबिन्दुको समस्याबारे हजुरहरूलाई जानकारी गराउन मेरो साथीहरू पालो पालो आउनु नै हुनेछ। सर्वप्रथम म मेरो साथी जान्वी पाठकलाई यहाँ बोलाउन चाहन्छु। धन्यवाद।
नमस्कार सबैजनालाई। अहाँ सब नेपाली त ना बुझ्बे, कनि कनि आबै छै, तर अब पनि है। क्याटराक्ट अथवा मोतीबिन्दु।
ठिकै ठाक।
कतिवटा फोटो छ? एक गो, दुगो, तिन गो, चार, पाँच। यो फोटोहरू कारणहरू।
यो हेल्थ पोस्टको इन्चार्जले क्या हामीलाई एकदम हेल्प गरिराख्नु भएको छ कि। अनि यहाँ आउनुभएको मान्छेहरूलाई चाहिँ नेपाली भाषा राम्रोसँग बुझ्नमा आउँदैन के, अनि उहाँहरूले बुझ्नु भएन, अनि बिच बिचमा रोकेर हामीले के भन्न खोजेको त्योहरू सबै ट्रान्सलेट गरिदिनु भएको छ।
राम्रोसँग यो चाहिँ इफेक्टिभ नै भइरहेछ, तर हामीले आफैले नसके पनि इन्चार्जले चाहिँ एकदम धेरै हेल्प गर्नुभएको छ। अनि ग्लुकोमिटर पनि निकालिदिनु भएको छ कि हामीले चाहिँ यहाँ उहाँहरूको डायबिटिज चेक गरिदिने भनेर। किनभने यहाँ केही कार्यक्रम चलायौँ भने अथवा केही गऱ्यौँ भने हेल्थ एजुकेसनले मात्रै नभएर उहाँहरूलाई पनि केही फाइदा होस् भन्ने चाहिँ उहाँहरूले एक्सपेक्ट गर्नुहुन्छ कि। अनि हामीले डायबिटिज मात्रै चेक गराइदियौँ भने पनि उहाँहरूले केही त पत्ता लगाउनुहुन्छ नि त आफ्नो। अनि त्यसको लागि चाहिँ हामी डायबिटिज पनि चेक गराउनेवाला छौँ। अनि प्रेसर पनि नापिदिन्छौँ हामी। अगाडि चाहिँ कार्यक्रम भइरहेको छ।
लेकिन ओ आयल रहै छै वही में से एना ना है।
ल, हामी चाहिँ चिया बाँड्न जानु लागिरहेको छौँ।
सेतो हुन्छ क्या, मोतियाबिन्दु लागेको आँखाको लेन्स चाहिँ धमिलो अथवा सेतो हुन्छ। अब अर्को भनेको आँखाले चाहिँ धेरै उज्यालो सहन पनि सक्दैन मोतियाबिन्दु लाग्यो होइन पछि गएर। अनि हामीले पोसिलो खानेकुराहरू खाने। अनि अब हामीले
मतलब अथी हवा
म्यामले चाहिँ हामीलाई यहाँ ट्रान्सलेट गरिदिँदै हुनुहुन्छ।
तेहन होतै और रौदामे जेबै तऽ आँखि नहि सहत।
अर्को कुरा भनेको धुम्रपान नगर्ने भनेको जस्तो हामीले चुरोटहरू खायौँ, चुरोट मात्रै खाएर हुन्न, घरमा हामीले त्यो गोबरको धुवाँ आउँछ नि, त्यसले गर्दा पनि आँखालाई असर गर्छ। त्यही भएर के गर्नु पर्यो, धुवाँ रहित चुलो बनाउनु पर्यो। धुवाँ बाहिर जाने चुलो गरा भनेपछि के हुन्छ, आँखालाई त्यहाँबाट पनि यहाँबाट टाढा टाढासम्म बुढेसकालसम्म देख्न सक्नुहुन्छ।
यो जान्बेले यहाँलाई चिया पोखिदियो यार। यही हो फोहोरी गर्ने।
अर्का त अलि।
एक लाइन से जे जेहने छी तेहने रहू, सब गोरा के बीपी जचतै। अच्छा, एक चीज ओ अपन कि हम जे जानै छी से कहबै तऽ शायद कनिको न कनिको एकरा सबके कुछ जे है से सहयोग होतै कि नहि। अपना तऽ ई आदमी जानि लेतै तऽ दोसर आदमीके जे है से कहतै तऽ ओ बनि। जे आदमी एतेक जे है से सहयोगी भावना लऽ कऽ एलै, एगो विद्यार्थीमे, मान लियौ एगो गार्जियनमे ई चीज होबऽ चाही, एगो विद्यार्थीमे एतेक भावना है, बहुत बड़का बात है। आ ओकर बाद जे है से हम अहाँ शान्तसँ कनिका सुनि नहि देबै।
ल ल।
अर्को पनि छ।
हामीले चाहिँ खास गरी यहाँ डायबिटिज चेक गराउन लागेको थियौँ, तर चाहिँ हामीले यहाँ सबैले चिया खानुभयो कि, अनि त्यही भएर डायबिटिज भर्खरै चेक गऱ्यो भने त एकदम हाई देख्छ नि त, अनि त्यही भएर चाहिँ बरु सबैको प्रेसर नापिदिने भनेर यहाँ चाहिँ हामीले प्रेसर नाप्दैछौँ।
हरू गराउने है, पछि यस्तै लापरवाही गर्नु फेरि त्यो हाम्रो दिमागको नसा फुट्छन्, बर्बाद बनाउँछ। त्यही भएर बेलैमा चेक गर्ने। यहाँबाट निःशुल्क औषधि पाइन्छ प्रेसरको, बुझ्नुभयो कि नै? खानुपर्छ औषधि, प्रेसर हाई छ तपाईँको।
कथी कहि कहू न।
अहाँके प्रेसर बढ़ि गेल है ओ बाजी।
बुझ्नु भएन, अनि यहाँ ट्रान्सलेट गर्दै हुनुहुन्छ।
घुमाउँछ, घुमाउनु न।
घुम्छ।
घुम्छ, जाँच गराइहाल्नु टाइममा है।
हाम्रो आजको कार्यक्रममा हामीलाई सबैभन्दा धेरै गाह्रो भएको भनेको चाहिँ यहाँको भाषा। हामी जनकपुर बसेको लगभग 4 वर्ष त हुन लाग्यो, तैपनि हामीले अझै पनि भाषा बुझ्दैनौँ, बुझाउन सक्दैनौँ, बोल्न जान्दैनौँ। त्यो चाहिँ हाम्रो एकदम ठुलो कमजोरी भएको छ। आज आएर त झन् धेरै चेत पऱ्यो, बस पहिल्यै सिक्नु पर्ने रहेछ भन्ने जस्तो चाहिँ भइरहेछ। के गर्ने, तर हाम्रो चाहिँ ट्रान्सलेट पनि गरिदिनु भएको छ है। आजको चाहिँ हाम्रो मेन फोकस नै ओल्ड एजलाई थियो नि त, अनि ओल्ड एजहरूले चाहिँ कसैले पनि बुझ्नु भएन क्या। हामीले चाहिँ भन्यौँ, हामीले के भन्न खोजेको त्यो भन्यौँ, ठ्याक्क त्यसैलाई चाहिँ यहीँ स्वास्थ्य चौकीको इन्चार्ज सरले र वा सिनियर अनमी दिदीले चाहिँ ट्रान्सलेट चाहिँ गरिदिनु भयो। तर जे भए पनि त्यस्तो भन्न खोजे जस्तो चाहिँ अलिक भएन कि जस्तो चाहिँ लागिरह्यो मलाई चाहिँ।
रश्मि केसी चिन्नुहुन्छ?
बुढीके ढौआ नहि भेल।
नहीं नहीं, दबाई कुछ खाइছি।
चक्कर लाग्यो। किन खाना नखाएको कति दिन भयो हजुरले?
मलाई पतिले मार्छ, मलाई खाना दिँदैन, त्यही भएर।
ल चुप चुप चुप, नबोल है।
भयो।
बोल्नु हुँदैन म्याम यो लगाएपछि। हस् म्याम।
कहिले पनि कसैले तपाईँको बिपी नाप्दैछ भने हजुर चाहिँ बोल्नु हुँदैन है।
हस् म्याडम।
अरे बाफ्रे।
कितना पम्प मारेलो भयो। अरे भाइ,
म्याडमले त कस्तो दुखाइदियो।
फोटो खिचिदिने मान्छेको ढाड दुखिसक्यो। ठिक ठिक गरेको यहाँ त्यसम्म देखेर है।
ठिक छ।
100/70।
म्यामले दुखायो मलाई। अनि कफीहरू चाहिँ
सिस्टरले सिस्टर बिस्कुट
हाम्रो चाहिँ कार्यक्रम सकिएर यहाँ चिया खाँदैछौँ है।
जाडोमा सक्नुहुन्छ कसरी के? म त यहाँको जाडो।
2 वर्षभन्दा बढी भइसक्यो छोडेको।
चिया छोड्नु सक्नु भनेको त एकदम
तर डेन्जर, यहाँ डेन्जर चिनी हाल्नुहुन्छ है।
अस्ति।
सर बिस्कुट खानु। सिस्टर बिस्कुट खानु।
कस्तो कालो थियो, कस्तो कालो देख्यो।
उता काममा जाऊ।
लु लु, हेर्नु कतिले भाषा बोल्नु, कति कति कति।
त्यो हतार।
हामीले मात्रै।
हाम्रो कार्यक्रम चाहिँ सकिसक्यो। अब चाहिँ हामी यस स्वास्थ्य केन्द्रबाट चाहिँ जाँदैछौँ। ल बाई।
बाई ल।
बाई गर्नु, बाई।
यत्रो सानो लग्यो भन्दा राम्रो बन्छ कि सर्ट लगाएर बाबु।
हेलो कान्छु, हेर गाउँ यस्तो हुन्छ।
दिदी।
हजुर।
तपाईँलाई आजको कार्यक्रम चाहिँ कस्तो लाग्यो ल भन्नु?
आजको कार्यक्रम धेरै राम्रो लाग्यो, किनभने हाम्रो उमेर समूह 40 वर्षभन्दा माथिको थियो र जुन हाम्रो आजको स्वास्थ्य शिक्षाको टपिक थियो मोतीबिन्दु होइन, त्यसमा रहेर हामीले स्वास्थ्य शिक्षा दिने भनेर कार्यक्रम तय गरेका थियौँ। त्यही अनुसार त्यही समूहको मान्छेहरू आउनुभयो, एकदमै एक्टिभ पार्टिसिपेसन गर्नुभयो र हामीलाई चाहिँ अब बोल्दाखेरि यहाँको मैथिली भाषाहरू आउँथेन होइन, हामी धेरै जति साथीलाई अनि यहाँको स्वास्थ्य संस्थाको इन्चार्ज सर अनि त्यहाँ सिनियर अनमी सिस्टरले चाहिँ हामीलाई सहयोग गरिदिनु भयो त्यो भाषामा। त्यसले गर्दाखेरि अनि यहाँको जनताहरू पनि कति खुसी हुनुभयो
कि कति खुसी हुनुभएको। बाटोमा अघि यता फर्किने बेलामा हामीलाई देख्नु पनि भएको, अनि हामीलाई त कस्तो आशीर्वाद दिनुभएको कि है, कस्तो खुसी लाग्छ गाउँतिर आउँदा चाहिँ हो त्यो कुरा चाहिँ एकदम खुसी लाग्छ कि बुढो।
खुसी भएर
हामी चाहिँ हाइवे आइपुग्यौँ, अब गाडी चढेर जान्छौँ जनकपुरतिर। अनि हाम्रो चाहिँ गाउँपालिकाको पोस्टिङ चाहिँ सकियो, यति नै थियो। हाम्रो एकाउन्टेन्ट
बिस्कुट बाँच्यो,
बिस्कुट बाँच्यो र नपुगेको होइन बिस्कुट।
ए 115 रुपियाँ।
मेरो भिडियो गराइदियो त।
गफ हानिरहेको।
एकदम गफ हान्ने कि यो नमिना दिदी चाहिँ फेरि जहिले पनि जहिले पनि एकदम एकदम एकदम।
यस्तो गर्ने हो के, त्यो यस्तो मात्रै भएन।
बाई।
ल बाई बाई। हिजो कि मैले स्वास्थ्य शाखाबाट चाहिँ यो सिङ्गोनियमको प्लान्ट लिएर आएको थिएँ, अनि यहाँ के भन्छ अरे काम परेर उता बाहिर जानु परेर उयो मासु पसलमा छोड्दै थिएँ कि, अनि हिजो बेलुका लिएर आउनलाई मलाई टाइम लाग्यो, आइनँ। यहाँ पछि आउँदा चाहिँ बन्द भइसकेको रहेछ। बिहान पनि आएको थिएँ, बन्द भइसकेको रहेछ। अनि अहिले फेरि यहाँबाट फर्किँदा चाहिँ प्लान्ट लिएको कि पानीमा हालेर राखिदिनु भएको कस्तो राम्रोसँग। हामी चाहिँ घर पनि आइसक्यौँ रुममा। अनि आजको भिडियो चाहिँ यति नै थियो। ल लास्टसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Don't forget to like, comment, share र subscribe to my channel. Bye.